नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम जारी छ र मैले आजको यो भिडियोमा लिएर आएको छु न्यादी हाइड्रो पावर लिमिटेडको रिपोर्ट। कम्पनी घाटामै रहेको रिपोर्ट छ, तथापि घाटा केही घट्दो क्रममा छ। यसका महत्त्वपूर्ण फन्डामेन्टल इन्डिकेटरहरू इपिएस अनि त्यसपछि बुक भ्यालु, रिटर्न अन इक्विटीको अवस्था के छ अनि हाइड्रो भएको नाताले यसको प्रोजेक्टको अवस्था के छ, विद्युत प्रोडक्सनमा रेगुलेसन छ कि छैन, यी कुराहरू पनि यो रिपोर्ट सँगसँगै जोडिएर आउने कुराहरू हुन्। त्यसलाई पनि यो सेक्टर वाइज एउटा स्पेसिफिक बिजनेस मोडल भएको हुनाले समेट्ने नै छु। लाभांशको एक्सपेक्ट गर्न सकिन्छ कि सकिँदैन अनि विशेष गरी टेक्निकल एनालिसिस मार्फत ट्रेडरको एङ्गलबाट यो कम्पनीलाई कसरी लिन सकिन्छ त, त्यो पनि हामी विचार गर्नेछौँ। फन्डामेन्टल मात्र नभइकन ट्रेडरको एङ्गलबाट पनि, इन्भेस्टरको एङ्गलबाट मात्र नभई कम्प्लिट एनालिसिस गर्ने कोसिस गर्नेछु यो स्टकको। लागौँ आजको विषयवस्तुतिर। कम्पनीको यो नेप्से अल्फाको रिपोर्टलाई उद्धृत गर्दै यहाँहरू समक्ष म यसको फन्डामेन्टल जानकारी दिन चाहन्छु। कम्पनीको पेड अप क्यापिटल रहेको छ 1 अर्ब 50 करोड, रिजर्भ माइनसमा छ, इक्विटी केही गिरावट भएको छ, अहिले 99 करोडको इक्विटी रहेको छ यो कम्पनीको। बरोइङ्समा केही गिरावट आएको छ, 4 अर्ब 71 करोड 29 लाख 60 हजार यसको बरोइङ्स रहेको छ। करेन्ट ल्याबिलिटिज हेर्नुहुन्छ भने यसको सामान्य डाउन भएको छ 5%ले, यसको 30 करोड 75 लाख 66 हजार। करेन्ट एसेट हेर्नुहुन्छ भने 16 करोड 59 लाख, जुन केही डाउन भएको हो गत आर्थिक वर्षको भन्दा। टोटल एसेटमा पनि गिरावट भएको छ 3%ले। रिभेन्यू जुन विद्युत बेचेर हुने आम्दानी चाहिँ केही बढेको छ, फेरि बढेको मतलब उस्तै छ, केही बढेको त भन्न मिल्दैन। 59 करोड 16 लाख यसले पहिला कमाएको थियो, अहिले 59 करोड 20 लाख कमाएको छ। ग्रस प्रोफिट हेर्नुहुन्छ भने डाउन भएको छ 1.63ले। अपरेटिङ प्रोफिटमा 6% वृद्धि छ। अपरेटिङ मतलब यसको मुख्य काम विद्युत बेचेर हुने आम्दानी माइनस विद्युत उत्पादन गर्न लाग्ने खर्च। त्योभन्दा बाहेक यसमा यदि अदर कस्ट पनि जोड्ने हो भने चाहिँ कम्पनी घाटामै छ। एक कित्ता बराबर 11 रुपियाँ अहिले पनि घाटामा छ हैन। कम्पनी अहिले 16 करोड 66 लाख 73 हजार चाहिँ घाटामा छ। बुक भ्यालु 66 र रिटर्न अन इक्विटी पनि माइनसमा छ। यसले इक्विटीको सही सदुपयोग चाहिँ यहाँ भइराखेको छैन भन्ने चाहिँ देखाउँछ। अब फन्डामेन्टल त सङ्घर्षशील पोजिसनमा नै देखियो, तर अपरेटिङ प्रोफिट राम्रो भएको हुनाले चाहिँ अदर एक्सपेन्सेसहरू हुन्छ नि यसको, जुन यो बरोइङ्स भनेको त ब्याज तिर्नुपर्छ नि त हैन, अनि अरू कति लियाबिलिटिजहरूमा पनि ब्याज तिर्नुपर्छ होला, भनेपछि त्यसलाई कन्ट्रोल गर्न साथ कम्पनी चाहिँ प्रोफिटमा जान सक्ने अवस्था हुनसक्छ। अनि यसको एउटा अरू रिजन भनेको चाहिँ यो कम्पनीले के भनेको छ भन्दा हामीले जेनेरेट गरे अनुसार विद्युत प्राधिकरणले लिइराखेको छैन, त्यो हिसाबले चाहिँ केही दबावमा पर्यो इन्कम भनेर पनि भनेको छ हैन। अनि यसको प्रोजेक्टको अवस्था भनेको चाहिँ यसले 30 मेगावाटको लमजुङमा ठुलो बेसीमा यसले चाहिँ आफ्नो प्रोजेक्ट रन गर्छ, रन अफ रिभरमा आधारित 30 मेगावाट क्षमताको हो। त्यो भएर आम्दानी चाहिँ गर्न सक्षम नै कम्पनी हो त्यो हिसाबले। यसको लाभांश इतिहास छैन, अहिलेसम्म स्टार्ट भएको छैन। अनि अर्को कुरा यहाँहरूले यो बुटोल पावर कम्पनीको एकदम झन्डै 98% लगानी भएको कम्पनी हो। तसर्थ कम्पनीको एउटा के हुन्छ भन्दाखेरि एउटा बिपिसिएलको एउटा राम्रो गुडविलको कारणले गर्दा पनि भोलिका दिनमा चाहिँ यसमा राम्रोको प्रोभाबिलिटी मैले देखिरहेको छु। तत्काललाई लाभांशको आश गर्ने ठाउँ छैन, फन्डामेन्टल्ली पनि त्यो देखिन्छ, इतिहासबाट पनि त्यो देखिन्छ। अब टेक्निकल्ली चाहिँ के देखिन्छ त भन्दाखेरि एउटा राम्रो हेड एन्ड सोल्डर प्याटर्न, एकदम लामो हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ यहाँ भ्यालिड भएको जस्तो देखिरहेछ। बजारले महत्त्वपूर्ण सप्लाई एरिया 317लाई ब्रेक गर्दै माथितिरको यात्रा गरिराखेको छ भने यदि रिटेस्टको लागि 330-25सम्मको आयो भने पनि त्यो अस्वाभाविक रूपमा हामीले लिनु हुँदैन। सर्ट टर्म ट्रेडको लागि चाहिँ एउटा महत्त्वपूर्ण माइलस्टोनमा चाहिँ यो कम्पनी रहेको छ। यो पनि एउटा सप्लाई जोन त हो नै होइन। अब यसलाई बिट गर्दै अगाडि बढेमा सर्ट टर्मको चाहिँ केही प्रोभाबिलिटी चाहिँ यहाँ हामी देख्न सक्छौँ। बाँकी अरू कुराहरू भनेको यहाँ हामीले च्यानलबाट पनि यो अपट्रेन्डलाई हामी निहाल्दै जानुपर्ने हुन्छ। यो एउटा दुईटा च्यानल आयो नि त, मिड एरियाभन्दा तलतिरै ज्यादा थियो, अब माथितिर जाने कोसिसमा छ। एउटा सप्लाई 400को एरियातिरबाट 392को एरियातिर हुँदै यसको ब्रेकआउट भयो भने चाहिँ अनि त्यसपछिको अल टाइम हाईमा चाहिँ प्रफिट बुकिङको एउटा के हुन्छ, प्रोभाबिलिटी हुन्छ। यसै पनि लगानीकर्तालाई राम्रो ट्रेडिङ अपर्च्युनिटी दिइराखेको कम्पनी हो। बजारमा यो चाहिँ जुन बेलामा डबल बटम 183मा लगाएर 244भित्र एउटा खरिदको मौका दियो, त्यो चाहिँ एउटा बेस्ट सिग्नल थियो। त्यो बेस्ट सिग्नल गए पनि यदि अबका कुनै पनि गिरावट चाहिँ हुनसक्छ, बटम 183 भने जस्तै अब 280को बटम हुनसक्छ। 280को बटममा आउँदा किन्दाखेरि चाहिँ सर्ट टर्म, मिड टर्म र इभन एउटा फन्डामेन्टल्ली 1 अर्ब 50 करोडको कम्पनी हो, बिपिसिएलको लगानी भएको कम्पनी हो, वर्षको 60 करोड जस्तो विद्युत प्रोडक्सन गरेर कमाउने क्षमता राख्छ। फुल जेनेरेसन भयो भने अझ त्यो बढ्छ भनेपछि भविष्यपरक दृष्टिकोणबाट इभन किन्न योग्य पनि देखिन्छ। यो न्यादीको एनालिसिस यति नै। अर्को भिडियोमा अर्को कम्पनीको रिपोर्ट, टेक्निकल फन्डामेन्टल लिएर उपस्थित हुनेछु। धन्यवाद।